स्वागत छ प्रियहरूलाई। प्रियहरू, आज हामी फेरि परमेश्वरको वचनदेखि हेर्नेछौँ। म पढ्नेछु हिब्रू है 12:1 म पढ्नेछु। यहाँ यसरी लेखेको छ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रो सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ। परमेश्वरले वचनमा हामी प्रत्येकलाई आशिष गरेको हुन्। प्रियहरू, यहाँ हामी हेऱ्यौँ भने वचनको सुरुवात चाहिँ यस कारणदेखि भएको छ प्रियहरू, है, अङ्ग्रेजीमा देयरफोर भनिन्छ नि। अनि यस कारण जब हामीले पाउँछौँ भने बाइबलमा जब वचनको सुरुवात यस कारणदेखि भएको छ भने हामीले बुझ्नुपर्छ कि त्यसको अगाडि पनि केही भएको छ, केही घटना छ। अनि यो यस कारण भन्ने शब्द चाहिँ यो जोड्ने शब्द है, कनेक्टिङ वर्ड हो है, यसले चाहिँ जोड्छ। अनि हामीले यो बुझ्नुपर्छ कि यसको अगाडि पनि केही भएको छ भनेर है। यसकारण यहाँ हामीले हिब्रू यो 12 अध्याय पढ्यौँ, हामीले 11मा पढ्यौँ भने हामीले यहाँ के पाउँछौँ भन्दाखेरि हिरोज अफ फेथ भन्छ नि है। यहाँ हामी पुरानो करारमा जति पनि देख्दछौँ है, हाबिल भयो, अब्राहम भयो, मोसा भयो है, दाउद भयो, सारा भयो है, गिडियन भयो है, अनि यसरी धेरै अरूहरू पनि जो छन्, यिनीहरूको विषयमा त्यहाँ हामीले भेट्दछौँ, पाउँछौँ कि तिनीहरू चाहिँ आफ्नो विश्वासको दौड चाहिँ है कसरी तिनीहरू दगुरे भनेर है, कसरी दौडे है। तिनीहरूको जीवनमा पनि धेरै किसिमको परिस्थितिहरू आयो है, सङ्कष्टहरू आयो, तर पनि तिनीहरूले चाहिँ आफ्नो दौडलाई चाहिँ पुरा गरे है, धैर्य साथ दौडेर तिनीहरू पुरा गरे भन्ने है हामीले पाउँदछौँ त्यहाँ है। अनि त्यसै कारण यहाँ हामीलाई अब प्रियहरू हाम्रो दौडको विषयमा बताइरहेको छ, हामीलाई पनि अब दौडिनु परेको छ त्यसरी नै भनेर हामीलाई यहाँ बताउने प्रयत्न गर्दछ। अनि फेरि एकबार पढ्नेछु यहाँ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रो सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ भनेको छ। भन्न खोजेको त्यो व्यक्तिहरू जति पनि थियो प्रियहरू पुरानो करारमा है, यिनीहरू चाहिँ के हाम्रो निम्ति एउटा साक्षी भएको छ प्रियहरू है, गवाही भएको छ है। अनि यिनीहरूको गवाहीहरू साक्षीहरू चाहिँ हामीले बाइबलभरि हामी देख्दछौँ, पाउँदछौँ कि यिनीहरूले चाहिँ आफ्नो यात्रालाई, आफ्नो विश्वासको यात्रा, आफ्नो विश्वासको दौडलाई चाहिँ कसरी धैर्य साथ दौडेर पुरा गरे है। अनि अब हाम्रो पालो हो यिनीहरूदेखि प्रोत्साहन पाएर है दौड्ने त्यो शक्ति अनि सामर्थ्य तिनीहरूको गवाहीलाई हेर्दै हामी प्राप्त गरेर दौड्नु परेको छ प्रियहरू। तर हामी जब यो विश्वासको यात्रामा, विश्वासको दौडमा प्रियहरू जब हामी दगुर्छौँ नि, यहाँ हामीलाई दुई कुरालाई हामीलाई त्याग्नु भनेको छ है। म पढ्नेछु, हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पाप भनेको छ। पापलाई यहाँ दुईवटा कुरा छ, पाप र हर किसिमको बोझा भनेको छ प्रियहरू है। अनि पाप त हो, पाप हामीलाई अब त्याग्नै पर्यो है। परमेश्वरको वचनले भन्छ हामी है पापलाई चाहिँ त्याग्नै परेको छ है। सजिलै किसिमको पापलाई भनेको छ प्रियहरू है, जो हामीलाई अल्झाउँछ। सजिलै किसिमको पाप भन्नाले प्रियहरू भन्न खोजेको चाहिँ सानसानो पापहरू पनि जो हामीलाई थाहा छ है, हामीले जान्दछौँ यो कुरा चाहिँ पाप हो भनेर, तर पनि हामीले जो कुराहरू गरिरहेको छौँ नि त्यो किसिमको पापलाई चाहिँ त्याग्नु भनेको छ प्रियहरू। किनभने हामीलाई अब ठुलो ठुलो पापले त हामीलाई गिराउँदैन है धेरै समय, किनकि हामीलाई त्यो कुरो त्यो विषयमा हामीलाई थाहा हुन्छ यो चाहिँ पाप हो भन्ने कुराहरू हामी आफै पनि सतर्क बस्छौँ है। व्यभिचारहरू है, ठुलो डकैत है, ब्याङ्कहरू चोरी गर्न है, व्यभिचारहरू गर्न, यसो कुनै जो ठुलो किसिमको पाप जो चाहिँ हामीले देख्छौँ, जो हामीलाई थाहा छ, त्यो किसिमको पापले चाहिँ हामीलाई कति समय है गिराउँदैन है, किनभने त्यो देखिने कुरा हो। तर यस्तो कुनै सानो सानो पापहरू हुन्छ प्रियहरू हाम्रो जीवनमा जो चाहिँ हामीले ध्यान पनि गरेको हुन्नौँ, त्यो किसिमको पापसँग चाहिँ हामीलाई होसियार हुनु भनेको छ है। जस्तै हाम्रो पास्टरले भन्ने गर्नुहुन्थ्यो जब हामी शिलङमा थियौँ कि मान्छे गरे रस्तामा ठुलो ढुङ्गासँग है ठोकर खाएर गिर्दैन। किन भन्दाखेरि ठुलो ढुङ्गा चाहिँ हामीले देखिहाल्छौँ, हाम्रो नजरमा छ है। तर सानो सानो त्यो ढुङ्गाहरू जो भुइँदेखि, जमिनदेखि है, तल माटोदेखि जो निक्लेको हुन्छ, सानो सानो चुच्चा र चुच्ची जो निक्लेको हुन्छ, जो ढुङ्गालाई हामीले ध्यान पनि गरेको हुन्नौँ, अनि त्यही ढुङ्गाले हामीलाई गिराउने गर्छ प्रियहरू। हामी त्यसैमा ठोक्कर खाएर गिर्छौँ। अनि यसै कारणले यहाँ भन्न खोजेको चाहिँ सजिलैसित अल्झाउने है, गिराउने पापहरू, अल्झाउने पापहरू भनेको छ। सानो सानो कुराहरू जो हामीले ध्यान पनि गर्नु, त्यो कुराहरूलाई चाहिँ हामीले ध्यान गर्नु परेको छ प्रियहरू है। त्यो भयो एउटा। अनि अर्को चाहिँ बोझा भनेको छ है। बोझा चाहिँ प्रियहरू यो पाप त होइन है, तर यसलाई चाहिँ के गर्नु भनेको छ, पन्छ्याउनु, हटाउनु भनेको छ, उतारिदिनु भनेको छ है। अनि यो बोझा पाप नभए तापनि यसले चाहिँ हामीलाई चाहिँ के गर्छ भने हाम्रो विश्वासको दौडमा है दगुर्नुलाई यसले हामीलाई रुकावट ल्याउँछ प्रियहरू। धेरै कुराहरू हुनसक्छ है, हुनसक्छ अब हामीहरू साथी सङ्गतहरू हुनसक्छ प्रियहरू। हामी साथी सङ्गतहरू बनाउँछौँ, त्यो हुन त हाम्रो त्यो पाप त होइन है, तर यस्तो साथी सङ्गत पनि हुनसक्छ हाम्रो जीवनमा जो हाम्रो विश्वासको दौडमा दगुर्नुमा रुकावट ल्याइरहेको छ है। जसरी दौड्न पर्ने त्यसरी दौड्न सकेको छैनौँ, हाम्रो दौडलाई चाहिँ स्लो बनाइदिएको छ, एकदमै धिमा है। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि समय हुनसक्छ है। हामीले धेरै आफ्नो समय है टिभीमा या इन्टरटेनमेन्टमा, सोसल मिडियाहरूमा हामीले बिताएका छौँ होला, जसले चाहिँ हाम्रो समयलाई खाइदिएको छ है। जहाँ परमेश्वरको काम गर्नुपर्ने, सेवा गर्नुपर्ने, वचन पढ्नुपर्ने, प्रार्थना गर्नुपर्ने, त्यो कुरामा त्यसले समयले खाइदिएको छ होला है। या पैसा रुपियाँहरू हुनसक्छ होला धेरै है, खालि पैसा रुपियाँको बारेमा सोच्ने है, लालच गर्ने, पैसा रुपियाँको विषयमा बात गर्ने, खालि हृदय चाहिँ पैसै पैसाले खालि भरिएको भित्र हुनसक्छ होला है, जसले चाहिँ परमेश्वरको राज्यमा है या जसरी दगुर्न पर्ने त्यो कुरामा चाहिँ रुकावट ल्याउन जसले चाहिँ सक्छ है। हामी जसरी दगुर्न पर्ने त्योमा चाहिँ त्यसले रुकावट ल्याउँछ। यसरी धेरै कुराहरू छ प्रियहरू हाम्रो जीवनमा जो बोझा हो त्यसलाई चाहिँ हामीले उतार्नु भनेको छ, राखिदिनु साइडमा भनेको छ है। किनभने हामीले देख्दछौँ दगुर्नेहरूले है के गर्छ भने तिनीहरूले 50 किलो 100 किलोको बोझाहरू भारी बोकेर दगुर्दैन नि त होइन, किनभने तिनीहरूलाई त्यो बोकेर दगुर्नुमा तिनीहरूलाई अप्ठ्यारो हुन्छ है। त्यसै कारण तिनीहरूले के गर्छ भन्दाखेरि आफ्नो शरीरलाई जति हुनसक्यो हल्काभन्दा हल्का बनाएर दगुर्छ। यहाँसम्म तिनीहरू खालि बनियान र हाफ प्यान्ट है, लाइट सुज, हल्का जुत्ता लगाएर मात्रै दगुर्ने गर्छ। जिन्स प्यान्ट ज्याकेट लगाएर पनि दगुर्दैन प्रियहरू है, किनभने त्यसले अप्ठ्यारो पार्छ, दगुर्नुलाई सजिलो पार्दैन। त्यसै कारणले के भनेको छ भन्दाखेरि यो बोझाहरू प्रियहरू पाप त होइन हाम्रो जीवनमा, तर यो कुराहरू छ जसले हाम्रो विश्वासको दौडलाई दगुर्नुलाई के गर्छ भन्दाखेरि अल्झाउँछ, यसले चाहिँ हामीलाई रुकावट ल्याउँछ। अनि यो कुरालाई पनि त्याग, उतार भनेको छ प्रियहरू है। अनि बोझा भने है, पाप भने दुईटा कुरालाई के गर्नु भनेको छ, त्याग्नु भनेको छ। र यो के भनेको छ, हाम्रो सामुन्ने राखिदिएको दौड धैर्य साथ दौड भनेको छ प्रिय। चित्र चाहिँ हामीले के बुझ्छौँ भनेर म्याराथन रेस भन्छ नि है, म्याराथन रेसको चित्र हो प्रियहरू। त्यहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि थाक्दाखेरि जुसहरू पिउँछ है, जग्गा जग्गामा जुसहरू हुन्छ, पानीहरू पनि हुन्छ है। अनि त्यसरी म्याराथन रेस चाहिँ दगुरिन्छ। अनि हाम्रो विश्वासको दौड पनि प्रियहरू यस्तै, हामी गिर्छौँ, कति समय लड्छौँ है, अनि हामी थाकेका हुन्छौँ है। त्यो समयमा के गर्ने, हामी प्रार्थना गर्दै, परमेश्वरको वचन पढ्दै है, सङ्गति जाँदै, प्रोत्साहन पाउँदै है, एक दुसरामा प्रोत्साहन पाउँदै, एक दुसराले उठाउँदै है, प्रोत्साहन दिँदै, सहायता मद्दत गर्दै दगुर्ने दौड हो प्रियहरू। दौडमा यो जीवनमा है कति समय हामीलाई परीक्षाहरू आइरहेको हुन्छ है, बिमारीहरू भइरहेको हुन्छौँ हामी है, टेन्सन भन्नेहरू आइरहेको हुन्छ है, धेरै किसिमको यो संसारमा हामी हुँदाखेरि हामीलाई त्यो परिस्थितिले घेरिरहेको हुन्छ प्रियहरू है। यसै कारण हामी के गर्नुपर्छ भन्दाखेरि त्यही है, येशू ख्रीष्टलाई हेर्दै है, अनि जब त्यो कुराले हामीलाई थिचोमिचोमा पार्छ, हामी परमेश्वरको वचन पढ्दै, प्रार्थना गर्दै, सङ्गतिमा एकसाथ है सेवाकाई गर्दै है, एक दुसरालाई प्रोत्साहन दिँदै हामी यो धैर्य साथ हाम्रो जो दौड छ यसलाई चाहिँ हामीले दौड्नुपर्छ। धन्यवाद। परमेश्वरको महिमा भएको होस्।